लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूको दैनिक बेलुका 9:05 यहाँहरूको दैनिक जीके ऱ्यापिड फायर सेसन कक्षाहरू भइरहेको छ। त्यसमा हजुरहरूको शिक्षक सेवा आयोग, क्लार्क, नायब सुब्बा, खरिदार, असै इन्सपेक्टर आदि परीक्षाहरूको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूको लागि विशेष उपयोगी हुने कक्षा दैनिक 20वटा प्रश्न यहाँहरूको सम्पूर्ण एक च्याप्टरबाट, सम्पूर्ण एकाइबाट दैनिक 20वटा प्रश्न यहाँहरूको फिडब्याक क्लास बेलुका 9 बजेदेखि भइरहेको छ। लाइभबाट जोडिनु भएको साथीहरू रेडी हुनुहुन्छ होला। ल, लाइभबाट जोडिनु भएको साथीहरूले आफू आबद्ध ग्रुपहरूमा एक एकवटा ग्रुपहरूमा सेयर गरिदिनु होला, लाइक गर्नुहोला, फलो गर्नुहोला। जुन पेजबाट हेर्दै हुनुहुन्छ त्यो पेज फलो गर्नुहोला। सधैँ यहाँहरूलाई नोटिफिकेसन आउँछ, सधैँ यहाँहरू कक्षामा जोडिनु होला। ल, यहाँहरूको प्रश्न नम्बर 1 मा, ल यहाँहरूको प्रश्न नम्बर 1 यहाँहरूको स्क्रिनमा छ। नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले भयो? नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले भयो? अप्सन नम्बर ए 2082 साउन 2 गते, बी 2082 असार 2 गते, सी 2082 भदौ 2 गते, डी 2082 जेठ 2 गते। नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध ब्यान्ड, नेपालमा टेलिग्राम एप ब्यान्ड कहिले गरियो? प्रश्न नम्बर र अप्सन सहित यहाँहरूले कमेन्ट गर्नुहोला, साथसाथै आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला। नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले भयो? प्रश्न नम्बर र अप्सन सहित सबै साथीहरूले ट्राई गर्नुहोला। सबै साथी, सम्पूर्ण साथीहरूले ट्राई गर्नुहोला है। आए पनि नआए पनि कमेन्ट गर्नुहोला। नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले भयो? अलि फास्ट फास्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। पद्म बस्याल सरले नमस्कार सर भन्नुभएको छ। नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते, नमस्कार। ल, नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले भयो? ल, यसको सही उत्तर हो सम्पूर्ण साथीहरूले, यसको सही उत्तर हो अप्सन नम्बर ए साउन 2082 साउन 2 गते शुक्रबारको दिन नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध लगाएको थियो। अहिले चलिरहेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा जाऊँ। नेपालको पहिलो नहर चन्द्र नहर कुन जिल्लामा पर्दछ? नेपालको पहिलो नहर चन्द्र नहर कुन जिल्लामा पर्दछ? Option number A Saptari, B Sarlahi, C Rautahat, D Bara. नेपालको पहिलो नहर चन्द्र नहर कुन जिल्लामा पर्दछ? Option number A Saptari, B Sarlahi, C Rautahat, D Bara. प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ल, डी ए रुना सम्पाङ म्यामले डी कमेन्ट गर्नुभएको छ, त्यसै गरी अरू साथीहरूले ए गर्नुभएको छ। ल, यसको सही उत्तर हो अप्सन नम्बर ए सप्तरी। सप्तरी जिल्लामा चन्द्रनहर नेपालको पहिलो नहर पर्छ है, पर्दछ। Option number A Saptari. त्यसै गरी प्रश्न नम्बर 3 मा छिमेकी मुलुक भारत अन्तरिक्ष प्रवेश गर्ने कतिौँ मुलुक हो? छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कतिौँ मुलुक हो? अप्सन नम्बर ए छैठौँ, बी पाँचौँ, सी चौथो, डी तेस्रो। छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कतिौँ मुलुक हो? सम्पूर्ण साथीहरूले प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला र एकपल्ट कमेन्ट गर्नुभन्दा अगाडि प्रश्न एकचोटि राम्ररी पढ्नुहोला। छिमेकी मुलुक भारत अन्तरिक्षमा राम्ररी सुन्नुहोला, प्रवेश गर्ने कतिौँ मुलुक हो? अप्सन नम्बर ए छैठौँ, पाँचौँ, चौथो र तेस्रो। अन्तरिक्षमा है चन्द्रमामा पुग्ने भनेको छैन, अन्तरिक्षमा पुग्ने। छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कतिौँ मुलुक हो? ल, सबै साथीहरूको कमेन्ट आइसकेको छ। यसको करेक्ट उत्तर, करेक्ट एन्सर अप्सन नम्बर ए छैटौँ मुलुक हो। र चन्द्रमामा पुग्ने चौथो हो। र पहिलो को हुन्छ? पहिलो कुन देश हो? रुस, दोस्रो अमेरिका। अन्तरिक्षमा पुग्ने पहिलो रुस, दोस्रो अमेरिका, दोस्रो अमेरिका। ल, छिमेकी मुलुक भारत छैटौँ राष्ट्र हो जो अन्तरिक्षमा पुगेको थियो। त्यसै गरी प्रश्न नम्बर 4 मा हालसम्म चन्द्रमाको सतहमा कतिजना मानिस मात्र पुगेका छन्? हालसम्म चन्द्रमाको सतहमा कतिजना मानिस मात्र पुगेका छन्? प्रश्न नम्बर 4, अप्सन नम्बर ए 10 जना, बी 11 जना, सी 12 जना, डी 13 जना। हालसम्म चन्द्रमाको सतहमा कतिजना मानिस मात्र पुगेका छन्? अप्सन नम्बर ए 10 जना, बी 11 जना, सी 12 जना, डी 13 जना। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। हालसम्म चन्द्रमाको सतहमा कतिजना मानिस मात्र पुगेका छन्? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी 12 जना। पहिलो को पुगेको थियो? नील आर्मस्ट्रङ। र 12 जनामा 12मा अन्तिममा, अहिलेसम्मको अन्तिममा ह्यारिसन स्किमिट पुगेको थियो है। ह्यारिसन स्किमिट 12th र फर्स्ट नील आर्मस्ट्रङ। हालसम्म चन्द्रमाको सतहमा कतिजना मानिस मात्र पुगेका छन्? 12 जना। त्यसै गरी प्रश्न नम्बर 5, दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश कुन हो? प्रश्न नम्बर 5, दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश कुन हो? पहिलो एसिया, दोस्रो कुन हो? दोस्रो प्रश्न option number A Europe, B Uttar America, C Africa, D Asia. पहिलो एसिया हो। दोस्रो महादेश कुन हो? सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश कुन हो? सबैभन्दा धेरै जनसङ्ख्या भएको दोस्रो महादेश कुन हो? सम्पूर्ण साथीहरूले आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला, फलो गर्नुहोला र सेयर गर्नुहोला। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी अफ्रिका। दोस्रो धेरै जनसङ्ख्या भएको महादेश अफ्रिका हो, पहिलो एसिया हो र सबभन्दा कम भएको, धेरै सबभन्दा कम जनसङ्ख्या भएको अस्ट्रेलिया हो। पहिलो एसिया, दोस्रो अफ्रिका।
त्यसै गरी प्रश्न नम्बर 6, अफ्रिका महादेशको सबैभन्दा ठुलो मुलुक कुन हो? प्रश्न नम्बर 6, अफ्रिका महादेशको सबैभन्दा ठुलो मुलुक कुन हो? A Nigeria, B Algeria, C Egypt, D Congo. Africa महादेशको सबैभन्दा ठुलो मुलुक कुन हो? A Nigeria, B Algeria, C Egypt, D Congo. प्रश्न नम्बर र अप्सन दुवै कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूले शोभा म्यामले सी भन्नुभएको छ, त्यसै गरी दिपेन्द्र न्यौपाने सरले ए भन्नुभएको छ, रुना सम्पाङ म्यामले बी भन्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी अल्जेरिया। सबभन्दा ठुलो मुलुक अल्जेरिया हो भने सबभन्दा सानो मुलुक सेसेल्स हो। सेसेल्स। सबभन्दा ठुलो अल्जेरिया हो भने सबभन्दा सानो सेसेल्स। त्यसै गरी प्रश्न नम्बर 7, विश्वको इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? विश्वको इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? अप्सन नम्बर ए 80 वर्ष, बी 75 वर्ष, सी 85 वर्ष, डी 90 वर्ष। विश्वको इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? विश्वको इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? अप्सन नम्बर ए 80 वर्ष, बी 75 वर्ष, सी 85 वर्ष, डी 90 वर्ष। अलि फास्ट फास्ट कमेन्ट गर्नु होला है सम्पूर्ण साथीहरूले, अलि फास्ट फास्ट कमेन्ट गर्नु होला। लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले जुन पेजबाट जोडिनु भएको छ पेजलाई फलो गर्नुहोला। यहाँहरूको दैनिक बेलुका 9 बजेबाट 9:05 बजेबाट हरेक दिन जीके ऱ्यापिड फायर सेसन शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, प्रास तयारी गर्दै हुनुहुन्छ, नायब सुब्बा, खरिदार, असै इन्सपेक्टर तयारी गर्दै हुनुहुन्छ। यहाँहरूको लागि उपयोगी जीके ऱ्यापिड फायर सेसनमा दैनिक 20वटा प्रश्न 9 बजेदेखि सुरु हुँदैछ। ल, यसको विश्वको इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? यसको अप्सन नम्बर ए 80 वर्ष सही उत्तर हो। अप्सन नम्बर ए 1760देखि, सन् 1760देखि 1840सम्म। ल, त्यसै गरी प्रश्न नम्बर 8, फ्रान्सेली राज्य क्रान्ति अघि फ्रान्सले कुन मुलुकसँग पराजित भएको थियो? फ्रान्सेली राज्य क्रान्ति अघि फ्रान्सले कुन मुलुकसँग पराजित भएको थियो? ए अमेरिका, बी बेलायत, सी जर्मनी, डी भारत। फ्रान्सेली राज्य क्रान्ति अघि फ्रान्सले कुन मुलुकसँग पराजित भएको थियो? Option number A America, B बेलायत, सी जर्मनी, डी भारत। फ्रान्सेली राज्य क्रान्ति अघि फ्रान्सले कुन मुलुकसँग पराजित भएको थियो?
ल, यसको सही उत्तर हो अप्सन नम्बर बी बेलायत। बेलायतसँग फ्रान्स पराजित भएको थियो। ल, कल्पना म्यामको र करिश्मा म्यामको, त्यसै गरी रेशमा थारू म्यामको सबैको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 9, सुगौली सन्धि कहिले भएको थियो? प्रश्न नम्बर 9, सुगौली सन्धि कहिले भएको थियो? अप्सन नम्बर ए 1872 फागुन 24 गते, बी 1903 कार्तिक 12 गते, सी 1904 साउन 22 गते, डी 1903 असोज 3 गते। सुगौली सन्धि कहिले भएको थियो? नेपालको इतिहासबाट प्रश्न छ। सुगौली सन्धि कहिले भएको थियो? अप्सन नम्बर ए 1872 फागुन 24 गते, बी 1903 कार्तिक 12 गते, सी 1904 साउन 22 गते, डी 1903 असोज 3 गते। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। सुगौली सन्धि कहिले भएको थियो? ल ल, 9 को ए बी सी सबै भन्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए 1872 फागुन 24 गते सुगौली सन्धि भएको थियो। त्यतिखेर प्रधानमन्त्री पीएम भीमसेन थापा थियो। भीमसेन थापा सुगौली सन्धि हुँदाखेरि प्राइम मिनिस्टर को थिए? भीमसेन थापा। र राजा ग्रीवान युद्ध विक्रम शाह, ग्रीवान युद्ध विक्रम शाह सुगौली सन्धि हुँदाखेरि 1872 फागुन 24 गते। नेपालको इतिहासबाट यो प्रश्न थियो। त्यसै गरी प्रश्न नम्बर 10, वीर शमशेरले वीर अस्पताल कहिले स्थापना गरे? प्रश्न नम्बर 10, वीर शमशेरले वीर अस्पताल कहिले स्थापना गरे? Option number A Bikram Samvat 1937, option number B Bikram Samvat 1947, option number C Bikram Samvat 1957, option number D Bikram Samvat 1974। वीर शमशेरले वीर अस्पताल कहिले स्थापना गरे? वीर शमशेरले वीर अस्पताल कहिले स्थापना गरे? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ल ल, सबै साथीहरूको एन्सर आइसकेको छ। यसको अप्सन नम्बर बी 1947, विक्रम सम्वत 1947मा वीर अस्पताल स्थापना भएको थियो। शोभा कुमारी म्यामको मिलेको छ है। त्यसै गरी प्रश्न नम्बर 11, पशुपतिनाथको मन्दिरमा 6वटा मुख्य अन्तर्गत अघोरले कुन दिशा बुझाउँछ? 6वटा मुख्य अन्तर्गत अघोरले कुन दिशा बुझाउँछ? पशुपतिनाथको मन्दिरमा 6वटा मुख्य अन्तर्गत अघोरले कुन दिशा बुझाउँछ? ए पूर्व, बी दक्षिण, सी आकाश, डी पताल। पशुपतिनाथको मन्दिरमा 6वटा मुख्य अन्तर्गत अघोरले कुन दिशा बुझाउँदछ? तामाङमा यहाँ को बी भन्नु भएको छ। र त्यसै गरी अरू साथीहरू पनि प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला।
प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। लाइभबाट जोडिनु भएको साथीहरूले आफू आबद्ध आफ्नो प्रोफाइलमा सेयर गर्नुहोला। पशुपतिनाथको मन्दिरमा 6वटा मुख्य अन्तर्गत अघोरले कुन दिशा बुझाउँदछ? ल, यसको सही उत्तर हो अप्सन नम्बर बी दक्षिण। यसको सही उत्तर हो अप्सन नम्बर बी दक्षिण। प्रश्न नम्बर 12, हिन्दू धर्म परम्परा अनुसार विष्णुको चक्रलाई के भनिन्छ? प्रश्न नम्बर 12 धर्म संस्कृतिबाट, हिन्दू धर्म परम्परा अनुसार विष्णुको चक्रलाई के भनिन्छ? अप्सन नम्बर ए सुपार्श्व, त्यसै गरी बी सुदर्शन, सी मदती, डी विजय। हिन्दू धर्म परम्परा अनुसार विष्णुको चक्रलाई के भनिन्छ? ल, यसको सही उत्तर हो अप्सन नम्बर बी सुदर्शन। हिन्दू धर्म परम्परा अनुसार विष्णुको चक्रलाई सुदर्शन भनिन्छ। र सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 13, अपरेटिङ सिस्टमको उदाहरण कुन हो? Keyboard, Windows, printer, HTML. प्रश्न नम्बर 13, अपरेटिङ सिस्टमको उदाहरण कुन हो? A option number A keyboard, B Windows, C printer, D HTML. प्रश्न नम्बर 13, अपरेटिङ सिस्टमको उदाहरण कुन हो? Keyboard, option number A keyboard, B Windows, C printer, D HTML. सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हो option number B Windows. Keyboard input device भयो, printer output device, HTML language भयो, अपरेटिङ सिस्टम कुन हो? विन्डोज। दैनिक 20वटा प्रश्न हो यो, लगभग 45 9:45 सम्म हुन्छ। What is the full form of ATM? प्रश्न number 14, what is the full form of ATM? Option number A automatic telephone machine, B automated teller machine, C any time money, D automated transfer method. What is the full form of ATM? Option number A automatic telephone machine, B automated teller machine, C anytime money, D automated transfer method. What is the full form of ATM? राम्ररी प्रश्न पढेर, अप्सन पढेर प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। एटिएम हामी चलाउँछौँ, एटिएम कार्ड, त्यसको पुरा रूप के हो?
ल, यसको सही उत्तर हो option number B, automated teller machine. एटिएमको पुरा रूप अटोमेटेड टेलर मेसिन हो। अप्सन नम्बर बी यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 15, नेपालमा सबैभन्दा बढी प्रयोग गरिएको रासायनिक मल कुन हो? नेपालमा सबैभन्दा बढी प्रयोग गरिएको रासायनिक मल कुन हो? A DAP, B urea, C potash, D compost. नेपालमा सबैभन्दा बढी प्रयोग गरिएको रासायनिक मल कुन हो? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 15, नेपालमा सबैभन्दा बढी प्रयोग गरिएको रासायनिक मल कुन हो? Option number A DAP, B urea, C potash, D compost. ल, यसको सही उत्तर हो अप्सन नम्बर बी युरिया। सम्पूर्ण साथीहरूको मिलेको छ। नेपालमा सबैभन्दा बढी प्रयोग गरिने रासायनिक मल युरिया हो। प्रश्न नम्बर 16, तल दिएका पन्छीहरूमध्ये कुन पन्छी शिकार खेल्न पाइँदैन? प्रश्न नम्बर 16, तल दिएका पन्छीहरूमध्ये कुन पन्छी शिकार खेल्न पाइँदैन? अप्सन नम्बर ए परेवा, बी च्याखुरा, सी चखेवा, डी राजधनेश। प्रश्न नम्बर 16, तल दिएका पन्छीहरूमध्ये कुन पन्छी शिकार खेल्न पाइँदैन? अप्सन नम्बर ए परेवा, बी च्याखुरा, सी चखेवा, डी राजधनेश। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। तल दिएका पन्छीहरूमध्ये कुन पन्छी शिकार खेल्न पाइँदैन? ल, यसको सही उत्तर हो प्रश्न अप्सन नम्बर डी राजधनेश। त्यसै गरी प्रश्न नम्बर 17, अमेरिकाको न्युयोर्क सहरमा हालसालै मेयर चुनावमा निर्वाचित चर्चित मेयर को हुन्? अमेरिकाको न्युयोर्क सहरमा हालसालै मेयर चुनावमा निर्वाचित चर्चित मेयर को हुन्? A Eric Adams, B Zohran Mamdani, C Andrew Cuomo, D Curtis Sliwa. जुन अहिले हालसालै सोसल मिडियाहरूमा पनि एकदमै चर्चित छ। अमेरिकाको न्युयोर्क सहरमा हालसालै मेयर चुनावमा निर्वाचित चर्चित मेयर को हुन्? अहिले सोसल मिडियामा पनि एकदमै चर्चित हुनुहुन्छ, चर्चित छ है। A Eric Adams, B Zohran Mamdani, C Andrew Cuomo, D Curtis Sliwa. एकदम महत्त्वपूर्ण प्रश्न हो यो, परीक्षामा आउन सक्ने प्रश्न हो। ल, यसको सही उत्तर हो जोरान ममदानी। उनी न्युयोर्क सहरको 111औं मेयर हो र पदभार ग्रहण 2026 पदभार ग्रहण 2026 जनवरीदेखि गर्दै हुनुहुन्छ है।
111 मेयर हुन्, अमेरिकाको न्युयोर्कको। ल, त्यसै गरी प्रश्न नम्बर 18, कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? प्रश्न नम्बर 18, ए अमेरिका, बी चीन, सी जापान, डी भारत। प्रश्न नम्बर 18, कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? ए अमेरिका, बी चीन, सी जापान, डी भारत। कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला र साथसाथै आफ्नो साथीहरूलाई मेन्सन गर्नुहोला र सेयर गर्नुहोला। ल, यसको सही उत्तर हो रन्जु कुमारी म्यामले मिलाउनु भएको छ। यसको सही उत्तर हो जापान। अप्सन नम्बर सी, जापानको सहयोगमा कर्णाली पुल बनेको हो। त्यसै गरी प्रश्न नम्बर 19, विश्वकै कम उमेरकी महिला प्रधानमन्त्री साना मरिना कुन देशको नागरिक हुन्? सबभन्दा कम उमेरमा प्रधानमन्त्री बन्न सफल महिला प्रधानमन्त्री कुन देशको नागरिक हुन्? ए बेलायत, B Sri Lanka, C Finland, D Belgium. विश्वकै कम उमेरकी महिला प्रधानमन्त्री साना मेरिना कुन देशको नागरिक हुन्? विश्वकै कम उमेरकी महिला प्रधानमन्त्री। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ईश्वर नेपाल सरले सी गर्नुभएको छ, गङ्गा गिरी म्यामले पनि सी गर्नुभएको छ। ल, अरू साथीहरूले पनि फटाफट फटाफट कमेन्ट गर्नुहोला। विश्वकै कम उमेरकी महिला प्रधानमन्त्री साना मरिना कुन देशको नागरिक हुन्? ल, यसको सही उत्तर हो option number C Finland. Finland. 34 वर्ष र 25 दिनको हुँदाखेरि उनी विश्वकै महिला प्रधानमन्त्री, कम उमेरको प्रधानमन्त्री, 34 वर्षमै महिला प्रधानमन्त्री बन्न सफल फिनल्यान्डको साना मेरिना हुन्। त्यसै गरी आजको अन्तिम प्रश्न, नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कतिवटा कोण रहेका छन्? आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कतिवटा कोण रहेका छन्? Option number A 8, B 10, C 12, D 14। नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कतिवटा कोण रहेका छन्? सम्पूर्ण साथीहरूले प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला है। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी 12। सूर्यमा 12, चन्द्रमामा 8 र नेपाल फ्ल्यागको डिजाइनर, हाम्रो राष्ट्रिय झण्डाको डिजाइनर को हुन्? नेपाल फ्ल्यागको डिजाइनर शङ्करनाथ रिमाल। नेपालको राष्ट्रिय झण्डामा सूर्यमा 12वटा कोण, चन्द्रमामा 8वटा कोण र हाम्रो राष्ट्रिय झण्डाको डिजाइनर शङ्करनाथ रिमाल हुन्। आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लागेको छ यहाँहरूले कमेन्ट गर्नुहोला र भोलि पनि बेलुका 9:05 दैनिक हजुरहरूको शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, प्रास तयारी गर्दै हुनुहुन्छ, नायब सुब्बा, खरिदार, असै इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने दैनिक बेलुका 9:05 जीके ऱ्यापिड फायर सेसनमा जोडिनुहोला। आजको यहाँको क्लास कस्तो लाग्यो, जस्तो लागेको छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। हरेक दिन बेलुका 9:05 कक्षामा जोडिनुहोला। शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, प्रासको, नायब सुब्बाको, खरिदारको, असै इन्सपेक्टरको आदि परीक्षाको सम्पूर्ण तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई हरेक दिन बेलुका 9:05 कक्षामा जोडिनुहोला। ल, सम्पूर्ण साथीहरूमा गुड नाइट, शुभरात्रि।